साँझको बेला होस् अथवा बिहानको समयमा दुध किनेर कसैले लिएर आउँछ भने म चाहिँ डिडिसीकै किन्छु, किनभने त्यहाँ चाहिँ मेरो आइपिओमा लगानी छ अथवा मेरो सेयर छ, मैले चाहिँ डिडिसीकै लिएर आउनुपर्छ है, दुध चाहिँ खानुपर्ने रहेछ, किनभने यता नाफा पनि बढ्दै जान्छ, मैले जति लिटर बढाउँछु त्यति नाफा पनि बढ्दै जान्छ भन्ने।
हो, त्यही भएर अब चाहिँ उहाँले भनेको कन्सर्न के भने डिडिसी यही रूपमा राखेर चाहिँ नाफा पनि होस्, डिडिसी यी प्रोडक्टहरू पनि उपलब्ध प्राप्त हुन्, किसानका दुध पनि सङ्कलन हुन्छ सक्छ कि सक्दैन भन्ने क्वेसन। डिडिसी चाहिन्छ।
तपाईँहरूले अहिले विगतमा पनि म सोध्छु यहाँ प्रश्न होस् भनेर, तपाईँहरूले विविध विषयमा डिडिसीलाई सुझाव सङ्कलन गर्नुभएको छ, दिनुभएको छ, तपाईँ आफै पनि विगतमा यसमा काम गर्नुभएको भएर आइपिओमा जानुपर्छ भनेर सल्लाह सुझाव आएको छ कि छैन? त्यो जान अहिलेको नेपालको परिस्थितिले सम्भव छ कि छैन?
के छ भने मन्त्रालयमा रहँदा, म अगाडि रहँदा पनि म आफू संयोजक भएको एउटा कार्यदल जसमा चाहिँ हाम्रा किसानका सहकारी समितिको संयोजकले पनि यसलाई चाहिँ यो संरचनालाई परिवर्तन गर्नुपर्छ, कम्पनी मोडलमा जानुपर्छ, जसमा चाहिँ कसको पनि त्यसमा सहायता हुनुपर्छ भने दुध बेच्ने किसान पनि त्यसको चाहिँ हिस्सेदार बन्न सक्नुपर्छ, दुध पठाउने सहकारी पनि हिस्सेदार बन्न सकिनुपर्छ र डिडिसी जसले सञ्चालन गर्न उहाँ कर्मचारीहरू पनि मोटिभेट हुन जानुपर्छ भन्ने किसिमले चाहिँ अध्ययन भएको छ, सिफारिस पनि भएको छ।
हिस्सेदार
त्यो विषयमा अहिले चाहिँ नेपाल सरकारले गरेको मोडलमा चाहिँ कैयौँ संस्थानहरूलाई चाहिँ यो निजी विकासको मोडलमा जानुपर्छ भनेर भएका छन् र त्यो रूपमा जाने काममा अहिले अध्ययन भएको छ। डिडिसी गएपछि सरकारको स्वामित्व नरहेकन पूर्ण निजीकरण होइन कि कम्तीमा पनि 50% बढी हिस्सा स्वयं राज्यको रहने, राज्य भनेको त डिडिसी हो, डिडिसीका पूर्वाधार छन्, मेसिनरी छन्, त्यहीँका पुँजी छ त्यो राख्ने, त्यसमा चाहिँ हाम्रा किसानको पनि दिने, सहकारीको पनि दिने र अरू पैसा त पुगेको छैन, अहिले घाटामा छ, पैसा पुगेको छैन, पैसा चाहिने संस्था छ नि त राज्यका, हुनसक्छ कर्मचारी सञ्चयको हुनसक्छ, नारी लोनको हुन्छ, हो तिनीहरूको पनि साझेदारी बनाएर कम्पनी मोडलमा हामी जान सकिन्छ भन्ने किसिमले अध्ययन भएको छ। यसको बारेमा हामी सञ्चालन छलफल गर्छौँ, मन्त्रालयमा पनि सहयोग गर्छौँ र त्यो रूपमा छलफल भयो र त्यो भयो भने के हुन्छ भने किसान गइसकेपछि उहाँले चाहिँ आइपिओको सेयर पाउँछ, यो मेरो हो भन्नुहुन्छ, उत्पादन किसानले बढीभन्दा बढी दुध पठाउनुहुन्छ, नाफा त मौका पनि त आउँछ नि त दुध बेचेर,
दुध बेचेको मात्र भएन, अरूले दुध किनिदिएको पनि नाफा आउने भयो।
किनेको नाफा पनि उहाँलाई ब्याक जान्छ भन्ने किसिमले चाहिँ अहिले जानुपर्छ भनेर सबैतिर आएको छ।
त्यो सकारात्मक छ यो मन्त्रीमण्डल अथवा यो सरकार?
अहिले यो लाइनमा छलफल भएको छ, यो लाइनमा सोचेर के गर्न सकिन्छ भन्ने किसिमले छलफल भइरहेको छ।
ए भनेको सम्भव त आइपिओको सन्दर्भमा सकारात्मक छ अहिलेको समिति, अहिलेको सरकार भन्ने हो।
हो, त्यसमा सकारात्मक छौँ, यसलाई हामी परिवर्तन गरेर जानुपर्छ भन्ने लाइनमा चाहिँ छलफल भएको प्रक्रियाका कुराहरूमा चाहिँ छलफल भएका छन्।
यसले चाहिँ लगानी पनि बढाउने भयो, अहिले तपाईँले भने जस्तो प्रविधिमा पनि सहयोग पर्यो, यो अनिवार्य जस्तो पनि देखेको हो अहिले।
अहिले लगानी नभएको हुनाले किसानको पैसा तिर्न सकेका छैनौँ। अहिले मैले भने मेसिनरी पुरानो छन्, त्यसलाई चाहिँ हामीले पुनर्स्थापना गरेर नयाँ अटोमेसनमा जानु छ भनेपछि लगानी पनि आउने भयो अनि हिस्सेदारी पनि भयो।
पैसा तिर्न नसक्ने सन्दर्भमा त फेरि अर्कै होला, त्यसमा छलफल गरौँला।
डिडिसी पडकास्ट, नयाँ दिनको शुभारम्भ डिडिसी दुधसँग।
अमृतको अर्को नाम दुध अनि घिउ, हरेक दिन सेवन गरे राम्रो हुन्छ जिउ।